मन्तव्यको लागि यस गाउँपालिकाका पूर्वअध्यक्ष आदरणीय मतिराज राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो हामी अम्बुले राईहरूको एउटा ऐतिहासिक नै भनौँ, यो ऐतिहासिक पार्क बनाउने क्रममा यसको शिलान्यास गर्ने क्रममा म आफू पनि उपस्थित छु। त्यो बेला मलाई लागेको थियो अहिले यसरी यो पार्क बन्छ कि जस्तो मलाई लागेको थिएन। हाम्रो चाहिँ त्यतिखेर तत्कालीन संविधान सभाका सभासद हाम्रो अहिले माननीय हुनुहुन्छ रामहरि खतिवडाज्यूबाट उहाँको त्यो क्षेत्र विकास कोष पनि भन्छ, त्यसलाई माननीय कोष पनि भन्छ, बाट चाहिँ वितरण गर्ने समितिमा म आफू पनि छु। बल्ल बल्ल बल्लबाट 2 दिन हो कति लगाएर गर्दाखेरि 10 लाख बजेट थियो, त्यो बाट सुरु भएको। आज आइपुग्दा यो म आफू पनि यो उद्घाटन समारोहमा उपस्थित हुन जाँदा म खुसी लागेको छ, किनभनेदेखि त्यहाँ करोडौँको योजना बनाएको छ, बल्ल बल्ल हामीले 10 लाख प्राप्त गरेका छौँ, कसरी बन्ला भनेर मलाई चिन्ता पनि लागेको थियो। तर सबै क्षेत्रबाट माननीयज्यू हाम्रो चाहिँ पूर्व माननीयज्यू हाम्रो एक सुनवारबाट पनि प्राप्त भयो र केही हामीहरूले पालिकामा पनि हामीले भएको पैसा हामी लगायौँ र यी सारा ठुलो मन ठुलो छाती भएको देश विदेशमा रहेको सम्पूर्ण महानुभावबाट पनि रकम सङ्कलन बनाएर सफल हुन सक्यो। यी सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट म हार्दिक धन्यवाद र आभार पनि म प्रकट व्यक्त गर्न चाहन्छु। र एउटा यो ऐतिहासिक चिज हो, त्यो एकछिनको लागि भनेको होइन। यो पार्क भनेको के हो त भन्नु अब कति हजार वर्ष पछाडि हाम्रो सन्तानहरू रहन्छन्, ती सन्तानहरू पनि हाम्रो पुर्खाले बनाएको है भन्ने कुरो उहाँहरूले देख्न पाओस्। र यो मेरो चाहिँ एउटा उ छ। र त्यसमा अब यो उद्घाटन गर्दा यो सकिएको चाहिँ होइन है, यो मैले भनिसकेँ हजारौँ हजारौँ वर्ष पछाडिसम्म यो रहनुपर्छ। यसको संरक्षणको लागि हामी सबै यहाँ अम्बुलेहरू मिलेर सधैँ पनि यसलाई मर्मत सम्भार आज उद्घाटन गऱ्यौँ, 2 वर्ष पछाडि आयौँ भनेदेखि सबैले खियाले खायो भने यसको अर्थमा रहन्न। त्यसैले हामी सबै अम्बुलेहरू मिलेर यसलाई संरक्षण सम्वर्धन यसलाई प्रचार प्रसार गर्नेतिर लाग्नुपर्ने हुन्छ। एकातिर छ भने अर्को कुरा अहिले हाम्रो नेपालमा पृथ्वीनारायण शाहले भन्थ्यो 4 जात 36 वर्णको फुलबारी हो भनेर भनेको छ। त्यसैले यो चाहिँ एउटा राई जातिको चाहिँ यो एउटा राई जातिको चाहिँ एउटा संस्कार हो भनेर अन्य जातिहरूले पनि घृणा नगरिदिनु होला। किनभने यो भाषी संस्कृति धर्म संस्कृति भनेको यो राज्यको सम्पत्ति हो। त्यसले गर्दाखेरि यहाँ अहिले कार्यरत रहनुभएका वर्तमान माननीय मन्त्रीज्यूहरू र आउनेवाला माननीय मन्त्रीज्यूहरू स्थानीय सरकारहरूले पनि यसको संरक्षण सम्वर्धनको लागि यसो ध्यान दिइदिनुपर्छ भनेर चाहिँ म अनुरोध गर्दै भनिहालेँ। म आफू पनि छोटो छु, समय पनि छोटो पाएको हुनाले यो चाहिँ हजारौँ वर्ष पछाडि होइन, यो चाहिँ हजारौँ वर्ष पछाडि यति हजार पछाडि हाम्रो पुर्खाले बनाएको भनेर चाहिँ एउटा चाहिँ यो रहोस्, यो राख्नुपर्छ। अझ उद्घाटन गर्न बित्तिकै यहाँ चाहिँ फेरि छोडेर फेरि भोलि चाहिँ आउँदाखेरि यहाँ खियाले यहाँ बाटोको कुरा पनि उठेको छ होइन, बाटो पार्क हेर्न आउनु पर्ने, ए तेरो मेरो कोदो मिस्लास है, मेरो मकै भातलास हो भन्नु चाहिँ सुन्नु नपरोस्। र केही कुरा यहाँ चाहिँ उद्घाटन गर्दै गर्दा केही तिता मिठा कुराहरू पनि यहाँ मैले सुने, यो सुनाउनु नहुने कुरा थियो, यहाँहरूले सुनाउनु भयो, अलिकता मलाई त्यसमा दुःख लागेको छ। यो प्रमुख अतिथिहरू र यत्र चाहिँ माननीय मन्त्रीज्यूहरू आएको बेलामा त्यो तिता मिठो कुरा चाहिँ उठाउनु हुन्न थियो, अबदेखि यो चाहिँ नउठोस्। र यहाँको यो समिति छ जे छ यो घरको कुरा घरभित्र अब फेरि पनि कार्यक्रम गर्ने हुँदाखेरिमा यो कार्यक्रममा चाहिँ यो कुरा नउठोस् त्यो अनुरोध गर्दै मेरो यो छोटो भनाइ यहाँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त नमस्कार ज्यू।
धन्यवाद आदरणीय मतिराज राईज्यू। उहाँले भन्नुभयो जस्तै।